हाम्रो विचार र परमेश्वरको विचार चाहिँ यति साह्रो फरक छ। अनि हाम्रो विचारले परमेश्वरको विचारलाई बुझ्न सक्दैनौँ। यदि परमेश्वरको विचारलाई बुझ्नु हो भनेदेखिलाई पवित्र आत्माले भरेको मान्छे हुन जरुरी छ। पहिलो कोरिन्थी 2:11 यसरी भन्छ, मानिसभित्र रहेको हरेक आफ्नै आत्मा बाहेक कसैले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। मान्छेको विचारले, भित्रको विचारले आफूलाई मात्र चिन्दछ। आज म गहिराईभित्र जान्छु, त्यसले गर्दाखेरि अलिकति यो एउटा भूमिकालाई पहिला म बुझाउँदैछु, ताकि अहिले मैले जुन मेन सेसनभित्र पस्दै गर्दाखेरि तपाईँले सजिलो प्रकारले बुझ्न सकोस् भनिकन। तर तपाईँले यदि यो कुरालाई बुझ्नु भएन भनेदेखिलाई नि अहिले मैले मेन सेसनमा बोल्दै गरेको कुरालाई नि तपाईँले कुरा बुझ्नुहुन्न। म एकछिन मेरो आइप्याडलाई एकदमै उयसमा राख्दैछु है त। र यो विचारलाई नि तपाईँले परमेश्वरको बसमा राख्न जरुरी छ। अनि जब परमेश्वरको विचारलाई बुझ्नु हो भनेदेखिलाई परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। सुन्नुहोस्, आज तपाईँको जीवनको विचारलाई तपाईँले आफूलाई यो कुरा भइराखेको छ। दुई प्रकारका विचार मान्छेको जीवनमा आउँछ, एउटा सकारात्मक, एउटा नकारात्मक, एउटा नेगेटिभ, एउटा पोजिटिभ। कतिवटा विचारले मान्छेको जीवनमा के हुन्छ भनेदेखिलाई म उच्च कुराका निम्ति म बढ्न सक्छु, म सफलता पाउन सक्छु, म चङ्गाइ हुन सक्छु, म छुटकारा हुन सक्छु। तर कतिजनाको विचारमा मान्छेलाई के हुन्छ भनेदेखिलाई नि त्यो मान्छेले गिभअप गरिसकेको हुन्छ। म सक्दिनँ होला, मेरो जीवनमा हुँदैन होला, मेरो जीवनको परिस्थिति जाँदैन होला, मेरो जीवनमा नि त्यो विजय आउँदैन होला भन्ने कुरा नि त्यो होला भित्र जियो भनेदेखिलाई नि त्यो मान्छेले कहिले पनि स्वतन्त्र पाउँदैन। सो त्यसले गर्दाखेरि मान्छे नि परमेश्वरको आत्माले भरिनु अनि उहाँको उपस्थितिमा रहिरहनु जरुरी छ। यसै 55:9 यसरी भन्छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ त्यसरी नै मेरो चाल तिमीहरूको चाल भन्दा र मेरो विचार तिमीहरूको विचार भन्दा अल्गो छ। मान्छेको विचार र परमेश्वरको विचार चाहिँ नि भिन्दै छ, अल्गो। यहाँनिर नि धेरै कुराहरू वचनले भन्दछ। मिका 4:12 भन्छ, तर तिमीहरूले परमप्रभुको विचारलाई जान्दैनौ, तिमीहरूले उहाँको युक्तिलाई बुझ्दैनौ। उहाँ जसले खलाबाट बिटालाई जम्मा गरे चाहिँ तिमीहरूलाई जम्मा गर्नुहुन्छ। तिमीले परमेश्वरको विचारलाई जान्दैनौ र तिमीले उहाँको युक्तिलाई बुझ्दैनौ। धेरैचोटि नि हामी नि बाइबलले भनेको अनुसार नै नि हामी उहाँको उपस्थितिमा जबसम्म बस्दैनौँ त्यति बेला उहाँको विचार, उहाँको योजनाको कुराहरू हामी बुझ्दैनौँ। सुन्नुहोस् है, यो बाहिरबाट चाहिँ यो डल्लै विचारलाई बुझ्नु सक्दैन। अहिले म जुन जुन रेफरेन्स तपाईँलाई दिँदैछु, प्रभुदेखि टाढो या संसारमा जिएर तपाईँले परमेश्वरको योजनालाई, विचारलाई बुझ्न सक्नुहुन्न। एउटा मान्छेलाई चिन्नु हो भनेदेखिलाई कहाँ आउनुपर्छ भनेदेखिलाई नि त्यो मान्छेको सङ्गतिमा या फेलोसिपमा बस्नुपर्छ, तब मात्र त्यो मान्छेलाई राम्रो प्रकारले चिन्नु सकिन्छ। परमेश्वरको योजनालाई जान्नु र चिन्नु हो भनेदेखिलाई नि उहाँको उपस्थितिमा बस्नु अनि उहाँलाई नजिकबाट नि जान्नु जरुरी छ। आमेन, आमेन, आमेन। यदि जानेनौँ भनेदेखिलाई जहिले पनि हामी के लाग्छ भनेदेखिलाई नि हाम्रो जीवनमा नि सङ्घर्ष र हाम्रो जीवनमा थुप्रो कुरा चल्दछ। आज म दुईटा पर्खालको विषयमा चर्चा गर्न लागेको छु। दुईटा पर्खालको विषयमा चर्चा गर्दैछु। सो कतिजना नयाँहरू हुनुहुन्छ, तपाईँ बाइबल नपढेका व्यक्तिहरू हुनुहुन्छ, गाह्रो हुन्छ होला, तर अहिले प्रार्थना गर्दाखेरि तपाईँलाई प्रभुले अनुग्रह गरून्। तर बाइबल पढ्ने, वचनलाई याद हुने मान्छेलाई मैले बोलेको कुरा सजिलो हुन्छ बुझ्नको निम्ति। र आज म दुईटा पर्खालको विषयमा चर्चा गर्दै थिएँ। अघि म जब प्रार्थना गर्दै थिएँ अनि प्रभुले मलाई जुन कुरा भन्नुभयो अनि म त्यो कुरालाई अब सेयर गर्दैछु। त्यसले गर्दा तपाईँको विचार नि टाढो नजानुहोस्। मैले बुझिनँ त, मैले जानिनँ त भनिकन होइन, तर प्रभुको नजिकमा आउनुपर्छ उहाँको विचार बुझ्नका निम्ति। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हाम्रो बुद्धिले, हाम्रो विचारले तपाईँलाई बुझ्दैनौँ। आज हामी तपाईँको उपस्थितिमा आउँदैछौँ। तपाईँको उपस्थितिमा आउँदाखेरि पवित्र आत्मा तपाईँले बुझ्न दिनुहुन्छ। तपाईँको उपस्थितिमा आउँदाखेरि सबै कुरा तपाईँले बुझाउनुहुन्छ पवित्र आत्मा। यति बेला तपाईँको उपस्थितिभित्र आउँदैछु। दयालु येशू ख्रीष्ट, तपाईँ शक्तिशाली हुनुहुन्छ।
आजको साँझमा एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। आजको साँझ एक एकजनाको जीवनलाई येशू ख्रीष्टको रगतमा चुर्लुमुटु भई माग्दैछु। आजको साँझ हरेकको जीवनलाई तपाईँको हातमा म समर्पण गरी माग्दैछु। पवित्र आत्मा, तपाईँको आगोले हरेक दुष्टाइको कुरालाई भस्म गरिदिनुहोस्। अनि आजको साँझ तपाईँको शान्ति, तपाईँको शक्ति, तपाईँको सामर्थ, तपाईँको भरपुरी एक एकजनाको जीवनमा खोलेको होस्। धन्यवाद प्रभु, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। यो बग्दै गरेको हावालाई, यो सबै कुरालाई म तपाईँको हातमा समर्पण गर्दैछु। तपाईँको नियन्त्रण मुनि हरेक कुरालाई जिम्मा दिँदैछु। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँ जीवित येशू ख्रीष्टलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। दोस्रो राजाको किताब 6 अध्याय, दोस्रो राजाको किताब 6 अध्याय 24 पददेखि म पढ्दैछु। दोस्रो राजाको किताब 6 अध्यायको 24 पददेखि म पढ्दैछु। त्यसको केही समयपछि आरामका राजा बेनहददले आफ्नो सारा सेनालाई जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले। सहरमा घोर अनिकाल पर्यो। घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए, तब एउटी स्त्रीले हपारेर तिनलाई भने, हे मेरो राजा महाराजा, मलाई सहायता गर्नुहोस्। राजाले जवाब दिए कि यदि परमप्रभुले नै तँलाई केही सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने, खलाबाट कि दाखकुण्डबाट? तब तिनले सोधे, तिमीलाई के भयो त? त्यसले जवाब दिए, त्यस स्त्रीले मलाई भने, आज खानालाई तिम्रो छोरा देऊ, भोलि चाहिँ हामी मेरो छोरा खाउँला। जब हामीले मेरो छोरो पकाएर खायौँ र भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरा ल्याऊ, तर त्यसले त्यसलाई लुकाई। राजाले त्यस स्त्रीको कुरा सुनेपछि तिनले आफ्नो लुगा च्याते र जब पर्खालमा हिँडिरहेका थिए तब मानिसले तिनलाई देखे र राजाको जिउमा भित्रीपट्टि भाङ्रा लगाएको देखे र तिनले भने, आज सापतको छोरी एलिसाको शिर त्यसको काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन तर यसभन्दा पनि बढी व्यवहार मसँग गरून्। तब एलिसाले धर्मगुरुहरू पनि तिनीसँग आफ्नो घरमा बसिरहेका थिए। राजाले एकजना समाचार वाहकलाई अघि पठाए, तर त्यो समाचार वाहक आइपुग्न अघि एलिसाले धर्मगुरुहरूलाई भने, यस हत्याराले मेरो शिर काट्नलाई कसैलाई पठाएको तपाईँहरू देख्नुहुन्न? हेर, यो समाचार वाहक आइपुग्दा ढोका थुनिदेऊ र खुब जोडसित ठेलिराख। के त्यसका मालिकका पाइलाहरूको आवाज त्यसको पछि पछि आएको होइनन्? 33 पद। तिनी त्यसरी तिनीहरूसँग बोल्दा बोल्दै त्यो समाचार वाहक आइपुगिहाल्यो। अनि राजाले भन्यो, यो सर्वनाश परमप्रभुबाट हो, तब परमप्रभुको प्रतीक्षा किन मैले गरिरहने? आमेन। यहाँनिर एउटा घटना छ, सामरियालाई घेरा हालेको छ। अनि यो सामरियाको घेरा चाहिँ नि यस्तो खालको घेरा हो, राम्रो बुझ्नुहोस्। आज म गहिरो आत्मिक एउटा महत्त्वको कुरालाई चर्चा गर्न लागेको छु। यदि तपाईँले आज यो कुरालाई बुझ्नुभयो भने नि तपाईँको जीवनको थुप्रो घेराहरू चाहिँ आज चिन्न सक्नुहुन्छ अनि त्यो घेराहरूलाई तपाईँले जित्न सक्नुहुन्छ नि तपाईँको शत्रुलाई। आमेन। यहाँनिर अगमवक्ताको समयमा, एलिसाको समयमा इजरायलको सामरिया सहरलाई घेरा हालेको छ। अनि शत्रुले जब आरामीहरूले नि घेरा हाले, शत्रुहरूले घेरा हालेको हो। अनि यो शत्रुले घेरा हाल्ने बित्तिकै नि त्यो भित्र सहरभित्र हुने मान्छेहरूको जीवनमा के भयो भनेदेखिलाई नि एउटा अनिकाल आयो। अनि त्यो अनिकाल चाहिँ यति साह्रो, यति साह्रो अनिकाल आयो कि उनीहरूले आमाहरूले एउटा यस्तो खालको सल्लाह गरी जो जो सोच्नु पनि सकिँदैन कि आफ्नो आफ्नो नानीहरूलाई नि काटेर खाने महत्त्व गरी। भनेपछि भोक भयङ्कर डरलाग्दो बढेको रहेछ। खानु नभएको कारणले गर्दाखेरि समस्या नि यति भयङ्कर छ जुन चाहिँ समाधान चाहिँ नि कसैले पनि गर्न सक्दैन। किनभने नि यो जातिहरू भनौँ या इजरायलीहरू भनौँ, एउटा नि शत्रुले बाहिरपट्टि नि घेरा हालेको कारणले गर्दाखेरि या आर्मी नि उनीहरूको सहरको बाहिर आउँदाखेरि शत्रुका आर्मीहरूले घेरा हाल्दाखेरि के भएको छ, त्यो भित्र नि अनिकाल सुरु भयो। अझ राम्रो कुरा बुझ्नुहोस् है, किन म हिलिङ एन्ड डेलिभरेन्स सेवाकाईभित्र छु। यहाँ कतिजना छुटकाराको लागि आएको छ, कतिजना चङ्गाइको लागि आएको छ, कतिजनाको जीवनमा थुप्रो थुप्रो परिस्थिति छ। कतिजनाले परिस्थितिलाई भन्नुभयो, कतिजना परिस्थितिलाई भन्नुभएको छैन, नभन्दा पनि हुन्छ। कतिचोटि परमेश्वरले तपाईँको जीवनको हरेक कुरालाई जान्नुहुन्छ उहाँ, किन उहाँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ। यहाँनिर के छ भनेदेखिलाई नि, म यो च्याप्टरभित्र छु। यस सामरिया घेरा हाल्दै गर्दा के भइरहेको छ भनेदेखिलाई नि, बाहिरी सेना उभिएको मात्रै छ। अनि जब बाहिरी सेना उभियो अनि त्यो सहरभित्र नि के हुँदैछ भन्नुहोस् त, बाहिरी सेनाले गर्दाखेरि नि आवाज जावाज भएको छैन, बाहिर निस्किनु सक्दैन। अनि त्यो सेनाको डरले गर्दाखेरि नि मान्छेले नि खेतमा जानु सकेको छैन, उनीहरूले रोप्नु सकेको छैन, उनीहरूको जीवनमा नि हरेक काम नि असुविधा हुँदै गयो। अनि उनीहरू नि सहरभित्र छ, आफ्ना आफ्नै घरभित्र छ। अनि उनीहरूलाई हेऱ्यौँ भने नि एक प्रकारले भनौँ भने नि हाउस एरेस्ट गरेको जस्तै छ। उनीहरू कहीँ पनि जानु सक्दैन त्यो भित्र बाहेक। उनीहरूलाई बाहिर नि शत्रुले घेरा घेरिरहेको छ। अनि त्यति बेला के भयो, सबैभन्दा ठुलो अभाव छ नि खानेकुराको भयो। नानी काटेर खायो, भर्खर घट्टा घट्यो। सुन्नुहोस् है, भर्खर डरलाग्दो घट्टा घट्यो। त्यो घट्टा केले घटेको याद छ? एउटा आर्मीको घेराले गर्दाखेरि। यहाँनिर नि पाँच छजना केटाहरूलाई बोलाउनु पऱ्यो एकछिन, पाँच छजना केटाहरूलाई छिटो छिटो न केटाहरू, मैले नाम लिन त पाँच छजना भनेपछि जो पनि आउँदा हुन्छ नि त। अगाडि उभिनुहोस् सबैजना हो यसरी अगाडि उता फर्केर उता फर्केर, ओके ओके आउनु न भाइ। अरे घेरा कतिजनाले बुझ्नु भएन। यसरी आर्मीहरू चाहिँ अगाडि बसिरहेछ। अनि मलाई के गरेको छ, यहाँनिर घेराभित्र छु म। अब सिल्वानस तामाङ चाहिँ कहाँ आइपुगेको छु? आर्मीको घेराभित्र छु। अब यो आर्मीहरू त अगाडि त खाली हात है, इनाम थाप्नुलाई उभिएको जस्तो उभिरहेछ, तर तिनीहरूको हातमा चाहिँ तरवार छ, तिनीहरूको हातमा चाहिँ काँड धनु छ, तिनीहरूको हातमा चाहिँ नि मान्छेलाई मार्ने काट्ने वेपनहरू छ। अहिलेको हो भनेदेखिलाई नि AK-56 देखि माथिको गनहरू बोकिराखेको छ। अनि त्यो घेराभित्र के छ, आर्मी भएको कारणले गर्दाखेरि नि म बाहिर पनि जान सक्दिनँ, किन म गएँ भने त्यसले मलाई मार्छ। अनि त्यो गर्दाखेरि के भइरहेको छ, एउटा समस्या उत्पन्न भयो। अब जानु सक्दैन, आउनु सक्दैन, यहाँबाट आउनु पनि सक्दैन, यहाँबाट जानु पनि सक्दैन। एउटा बार छ, एउटा वाल छ। अनि जुन चाहिँ बारले गर्दाखेरि चाहिँ नि यो भित्र बस्नेहरूलाई के भइरहेको छ नि, जीवन नि असजिलो भयो। जीवन अस्तिसम्म सजिलो थियो, अस्तिसम्म जीवन नि सजिलो जिउनु सक्दै थियो, अस्तिसम्म जीवन रमाइलो थियो, अस्तिसम्म जीवन चाहिँ आनन्दै थियो, अस्तिसम्म जीवनमा चाहिँ स्वतन्त्र थियो, my body my विस भनिकन जिउनु सक्दै थियो। तर जसै यो आर्मीहरू आउने बित्तिकै के हुँदैछ, उसको जीवनमा समस्या आउँदैछ, उसको जीवनमा घटी कमी आउन थाल्यो, उसको जीवनको हरेक इच्छाहरू भनेदेखिलाई नि सबै कुरा चुम्किन थाल्यो। उसको जीवनको घेराहरूमा के हुँदैछ भन्नुहोस् त, उसको जीवनको स्वतन्त्र, उसको जीवनको खुसी, उसको जीवनको इच्छा, उसको जीवनको खानेकुरा, सबै कुरामा नि अब घटी कमी हुँदैछ। एउटा आर्मी दल नि कुनै सहरलाई घेर्ने बित्तिकै नि त्यो आर्मी दल उभिने बित्तिकै नि त्यसको प्रभाव पर्यो। प्रभाव बुझ्दै हुनुहुन्छ, प्रभाव भनेको प्रभाव पर्यो। त्यसको इन्फ्लुएन्स चाहिँ कस्तो भयो भनेदेखिलाई नि घट्यो। खानेकुराहरू नि किन्नु सक्दैन, व्यापार चल्नु सकेको छैन, मान्छे स्वतन्त्र छैन, मेन्टल प्रेसर छ, मार्छ होला, मर्छु होला, यो देख्दै गरेको सेना एनी टाइम आउँछ, मलाई आक्रमण गर्छ होला। दिदी बहिनीहरूले यो कुरा बुझिराखेको छ, म विद्रोही हुन्छु होला, मर्छु होला, मेरो नानीलाई मार्छ होला, मेरो घरहरू भत्काइदिन्छ होला, आगो लगाइदिन्छ होला। यो दिदी बहिनीले कतिजना सम्झे पनि होला, मलाई बलात्कार गर्छ होला। थुप्रो प्रकारको नि विचारहरू उत्पन्न हुँदैछ। किन चाहिँ विचार उत्पन्न हुँदैछ भनेदेखिलाई नि उनीहरू घेराको नि शत्रुको घेराको बीचभित्र छ उनीहरू। राम्रो बुझ्दैछ कुरा, शत्रुको घेराभित्र छ उनीहरू। अनि त्यो घेराभित्र भएको कारणले गर्दाखेरि नि उनीहरूको जीवनमा नाना थरीका कुराहरू भइराखेको छ। अनि अहिले हामीले बाइबलमा पढ्यौँ के हुँदै थियो भनेदेखिलाई नि खानेकुराको घटेर जाँदै थियो, सबैभन्दा डरलाग्दो फुड क्राइसिस थियो। अनि त्यो क्राइसिस नि यति साह्रो नि सम्हाल्न नसक्ने नि भइराखेको छ। परिस्थिति बढेर जाँदैछ, विचारहरू मान्छेको विभिन्न छ भित्र। सबैजना मान्छे टेन्स सिचुएसनभित्र छ, सबैजना मान्छेमा हाँसो छैन, रमाहट छैन, नानीहरूको बर्थडे पार्टी छैन, बिहा हुँदै थियो हुँदैन अब। किन भन्नुहोस् त? टेन्सन छ, टेन्सन छ। अहिले यही भाषा चलाउँछन्, टेन्सन छ, टेन्स सुन्यो म त, टेन्स छ यो भित्र। यो घेराको भित्र के के छ भनेदेखिलाई नि बर्थडे सेलिब्रेसन छैन, जीवनको कुरा छैन, रमाहटका कुरा छैन, स्वतन्त्रता या लिबर्टी भन्ने कुरा नि त्यहाँनिर छँदै छैन। किन त्यो घेराले नि उनीहरूको जीवनको सबै कुरालाई खोसिदियो। अस्तिसम्म सबै कुरा नर्मल थियो, तर यो आर्मीले घेर्ने बित्तिकै के हुँदैछ? सबै कुरा एबनर्मल हुँदैछ, सबै कुरा नि समस्या बढ्न थालिसक्यो। किनभने शत्रुले नि यो कामलाई गर्दैछ। तर दुःखको कुरा चाहिँ के हो भनेदेखिलाई नि त्यो घेरामा उभिराखेको छ, तर शत्रुले आक्रमण त गरेको छ होइन, तर शत्रुले घेराबन्दी मात्रै गरेको हो। राम्रो बुझ्नुहोस् यहाँनिर, शत्रुले नि आक्रमण गरेको होइन, भित्र त्यो फोर्स बसेको छैन, सामरियालाई नि मार्ने नि काट्नु मार्नु सुरु गरेको छैन, तर नि त्यो बाहिरको सेना देख्ने बित्तिकै नै भित्रकोहरू नि डर छ, आतङ्क छ, फियर क्रिएट गरेको छ। अनि त्यहाँनिरको सबै लाइफ साइकल चाहिँ नि कति मजाले चल्दै गरेको चाहिँ लाइफ चाहिँ नि तल झऱ्यो। कति बेला जीवनमा नि एकैचोटि नि समस्या देखा पर्छ भनेदेखिलाई नि जब शत्रुले तपाईँको जीवनलाई घेरेको हुन्छ, तपाईँको जीवनमा त्यसै छटपट हुँदैन, तपाईँको जीवनमा त्यसै नि डर फियर क्रिएट हुँदैन, तपाईँको जीवनमा त्यसै नि के गरौँ र कसो गरौँ भन्ने कुरा त्यसै हुँदैन। अब अझ गहिरोभित्र पस्नु राम्रो ध्यान दिनुपर्ने हुन्छ। अहिले देख्दै गरेको यो सेनाहरूलाई चाहिँ तपाईँले नि लौकिक भिजिबल आँखाले देख्दै हुनुहुन्छ, तर तपाईँको जीवनभित्र अझ एउटा मान्छे चाहियो। जेर्मी, थुप्स जेर्मी जो पनि छिटो थुप्स अगाडि उभिनु ल, जेर्मीको अगाडि उभिनु ल, टासा टासा। यो डल्लै भिजिबल देखाउँदैछु म इलिस्ट्रेसन, तर म नि इन्भिजिबल वर्ल्डको कुरा गर्छु। अब नदेखिने संसारको कुरा गर्छु, जो चाहिँ नि तपाईँभित्र छ, तपाईँभित्र। मैले कुरा बुझ्नुभयो? युट्युबर्सहरूले कुरा बुझ्दै होला है, तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? जुममा हुनेहरूले कुरा बुझ्दै हुनुहुन्छ? ओके, ध्यान दिएर हेर्नुहोस् र ध्यान दिएर सुन्न जरुरी छ। अगाडिको घेराले नि पछाडि नि लुकिन्छ। यहाँनिर नि मेरो छोरा पछाडि उभिएको छ, तर मेरो छोरालाई नि म देख्नु छुट्दैछु टाढोबाट, किन भनेदेखिलाई नि कसैको घेरा अगाडि आएको छ नि, कसैले नि मेरो छोरालाई लुकाउँदैछ, कसैले नि मेरो छोराको अगाडि बाधा हुँदैछ। मेरो फुल टाइम स्टाफहरू थुप्दैन, तर म आत्मिक तौरमा यो कुरालाई चर्चा गर्दैछु। अब यो घेरा चाहिँ नि यदि जेर्मीको जीवनमा नि आनन्द रोकिनु, जेर्मीको जीवनमा नि खुसी रोकिनु, जेर्मीको जीवनमा नि परमेश्वरले ल्याउने योजनाका कुरा रोकिनु, जेर्मीको जीवनमा नि स्वास्थ्यमा नि डाउन पलाउनु, जेर्मीको जीवनमा नि धेरै घटना घट्ने नि कुरालाई हामी हेऱ्यौँ भनेदेखिलाई नि यदि यहाँनिर हुँदैछ यो पछाडिको कुरामा समस्या आउँदैछ भनेदेखिलाई नि यदि समस्या चाहिँ बुझ्नु हो भने नि समस्या चाहिँ अगाडि छ वास्तवमा। मैले भन्नु जाने कि जानिनँ, या तपाईँले कुरा बुझ्नु भयो कि भएन? कुरा बुझ्नुभयो? पछाडि नि समस्या आएको कारण चाहिँ नि अगाडि नि बाधा छ।
अब जेर्मी घाम ताप्नु गयो भने घाम छेल्छ, जेर्मीको निम्ति आगो ताप्नु गयो भने आगोलाई छेल्छ। जेर्मीले केही कुरा अगाडि कसैले दिँदैछ भनेदेखिलाई नि जेर्मीले थाप्नु होइन, थुप्रिनले अगाडि थापिदिन्छ अगाडिको घेराले नै। यदि मैले लुगा ओढाएँ भनेदेखिलाई नि मैले जेर्मीलाई ओढाउन सक्दिनँ, यो अगाडिको घेराले ओढ्छ त्यो लुगालाई। भन्नुको अर्थ नि यो घेराले नि पछाडि पाउने हरेक कुरालाई खोज्दैछ, वञ्चित गर्दैछ। यो अगाडिको वाल चाहिँ नि यतिको खतरा हुन्छ। तपाईँलाई सबजनालाई बुझ्ने इच्छा छ, यो अगाडिको वाल चाहिँ के हो भनिकन। यो अगाडिको वाल चाहिँ नि तपाईँको जीवनको स्वभावहरू, तपाईँले गर्दै गरेका पापहरू। जति पाप गर्छ नि त्यति नै तपाईँको जीवनमा नि त्यो कुरा उम्रिन थाल्छ। व्यभिचार गर्छ, व्यभिचार बढ्न थाल्छ, ढाँट्नुहुन्छ, ढाँट बढ्दै गरेको हुन्छ, छल गर्नुहुन्छ, छल बढ्दै गरेको हुन्छ, तन्त्र मन्त्र गर्नुहुन्छ, तन्त्र मन्त्रको श्राप सर्दै गरेको हुन्छ, रक्सी खानुहुन्छ, ड्रग्स खानुहुन्छ, त्यसले पापलाई बढाउँदै गरेको हुन्छ। अनि त्यो कुरा चाहिँ के हुन्छ भने उम्रिन्छ। अनि यहाँनिर भित्र नि आत्मालाई निसासिँदैछ। यदि जेर्मीको जीवनमा नि स्वतन्त्र आउनु हो भनेलाई नि जेर्मीको जीवनको घेरालाई नि निकाल्नु पर्ने हुन्छ। जुन दिन यो घेरा ढले नि जेर्मी स्वतन्त्र भयो। यो स्वतन्त्र जेर्मीले गर्नु सक्थ्यो, तर जेर्मीको जीवनमा के छ भनेदेखिलाई नि उसले चाहेको त्यो घेरा चाहिँ ऊ आफै कैद हुन चाहेको कारणले गर्दाखेरि, उसको इच्छाले गर्दाखेरि, उसको बोलीले गर्दाखेरि, उसको हेराइले गर्दाखेरि, उसको सोचाइले गर्दाखेरि उसको जीवनमा के हुँदैछ? त्यो बारहरू भनिँदैछ। आज तपाईँको जीवनको कैद नि, यो तपाईँको जीवनको नि त्यो वाल चाहिँ नि तपाईँले आफैले बनाएको हो। यहाँ इजरायलीहरूले नि ओके जेर्मी जाँदा हुन्छ, ओके भाइहरू जाँदा हुन्छ। यो इजरायलीहरूले के गरेको छ भनेदेखिलाई नि यो इजरायलीहरू त्यो घेराभित्र छ, तर इजरायलीहरूको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई कस्तो दुःखको कुरा चाहिँ के छ भनेदेखिलाई नि त्यो इजरायलीहरूले चाहिँ त्यो घेराको सैन्य दलहरूसँग लड्ने इच्छा गरिराखेको छैन। लडाइँ कति बेला हार्छ भनेदेखिलाई नि लडाइँ चाहिँ यहाँ हारेको हुन्छ विचारमा। म सरेन्डर गर्छु, म क्विट गर्छु। कतिजनाले सुसाइड गर्दा I quit भन्ने लेखिरहेको हुन्छ। लडाइँ हार्यो। त्यो सेनाले नि के पनि गरेको थिएन खासमा, त्यो सेनाले के पनि गरेको छैन। त दुःखको कुरा नि लडाइँ नि I quit गर्दाखेरि चाहिँ लडाइँ हारेको। किन भनेदेखिलाई नि त्यो घेराभित्र रहने मान्छेले कहिले पनि नि उसको घेरालाई लडाउने कोसिस गरेन। त्यो शत्रुलाई निसँग लडाइँ गर्छु भन्ने कुरा चाहिँ नि उनीहरूभित्र छँदै छैन। उनीहरूभित्र चाहिँ डर मात्रै छ। उनीहरूले कसलाई हिरो देख्दैछ याद छ? उसले शत्रुलाई हिरो देखिरहेछ। उसले कसलाई बलवान देख्दैछ? शत्रुलाई बलवान देख्दैछ। उसले कसलाई भयङ्कर देख्दैछ? शत्रुलाई भयङ्कर देख्दैछ। उसले के गर्दैछ त्यो शत्रुको अगाडि? उसले आफूलाई क्विट गर्दैछ या सरेन्डर गर्दैछ। वेपन सरेन्डर गर्दै गिभ अप गरे। कस्तो दुःखको कुरा। यदि तपाईँको जीवनमा तपाईँले नि त्यो घेरादेखि नि निक्लिने कोसिस गर्नुहुन्न, त्यो घेरादेखि बाहिर जान्छु अनि तपाईँको जीवनमा नि म चाहिँ विजय पाउँछु भन्ने कुरालाई तपाईँले देख्नु भएन, या तपाईँलाई नि त्यो दिन देखाउने परमेश्वरलाई तपाईँले चिन्नु भएन भनेदेखिलाई नि तपाईँ कहिले पनि उम्किन सक्नुहुन्न त्यो घेरादेखि। राम्रो कुरा बुझ्नुहोस् है, त्यो घेरादेखि तपाईँ कहिले पनि उम्किन सक्नुहुन्न। तर कति बेला त्यो मान्छे चाहिँ त्यहाँबाट उम्किन्छ भनेदेखिलाई नि जुन दिन चाहिँ त्यो मान्छेले नि परमेश्वरलाई चिनेको छ, परमेश्वरलाई चिनेको छ। कस्तो हुनुहुन्छ परमेश्वर? उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। मत्ती 19:26 यसरी लेख भन्दछ, येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसको लागि यो असम्भव छ, तर परमेश्वरका लागि सबै कुरा सम्भव छ। येशू ख्रीष्टले यस पृथ्वीमा चेलाहरूलाई, मान्छेहरूलाई भन्नुमा मान्छेका लागि असम्भव छ, इम्पोसिबल छ, तर परमेश्वरका लागि सबै कुरा सम्भव छ। सुन्नुहोस् है, यदि त्यो परमेश्वरलाई चिन्नु भएको, यदि त्यो परमेश्वरको तपाईँ छोरा या छोरी भन्नुहुन्छ, आज तपाईँले जान्नुपर्ने तपाईँका बाबु चाहिँ कमजोर हुनुहुन्न, तपाईँको बाबु चाहिँ सबै कुरा गर्न सक्ने बाबु हुनुहुन्छ। आमेन, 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 आमेन। व्यवस्था 10:17 भन्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरको परमेश्वर र प्रभुहरूको परमप्रभु महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ शक्तिहीन हुनुहुन्न, उहाँ कमजोर हुनुहुन्न, उहाँ टर्सेर हुनुहुन्न, उहाँ शक्तिशाली हुनुहुन्छ। मैले यो कुरा भनेको परमेश्वरको वचनले भन्छ। उहाँ शक्तिशाली हुनुहुन्छ भने कसले प्रमाण गर्दैछ भनेदेखिलाई नि परमेश्वरको वचनले यो कुरालाई प्रमाण गर्दैछ। व्यवस्था 10:17 म फेरि पनि पढ्दैछु। Deuteronomy chapter 10 verse 17. किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरका परमेश्वर र प्रभुहरूका परमप्रभु महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिले घुस लिनुहुन्न, उहाँले कहिले पनि पार्सिलिटी गर्नुहुन्न। उहाँ सर्वशक्तिमान परमेश्वर शक्तिशाली हुनुहुन्छ। यदि उहाँलाई चिन्नु हो भनेदेखिलाई नि तपाईँको पक्षमा भने परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। परिस्थिति भन्दाखेरि नि वचन याद छ, शक्तिशाली छ। समस्या भन्दाखेरि समाधान चाहिँ नि शक्तिशाली छ। श्राप भन्दा आशिष चाहिँ शक्तिशाली छ। दुखाइ भन्दा चाहिँ चङ्गाइ चाहिँ शक्तिशाली छ। आज नि तपाईँले यो कुरालाई बुझ्नुभयो भनेदेखिलाई तपाईँले नि दुखाइलाई पक्रिनुहुन्न, तर शान्ति नै चङ्गाइलाई पक्रिनुहुन्छ। आज नि तपाईँको जीवनमा ड्रग्स लतको बन्धन छ भनेदेखिलाई नि तपाईँले स्वतन्त्रलाई छान्नुहुन्छ। अनि जसै तपाईँले स्वतन्त्रलाई पक्रिनुहुन्छ नि साङ्ला बन्धनको जुवारा भाँचिएर जाँदछ। किन परमेश्वरको उपस्थितिमा चाहिँ नि त्यो शक्ति छ वा शक्तिले आभूषित भएको परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण त बाइबलले साह्रो मिठो कुरा भन्छ। बाइबलले त्यो मिठो कुरा के भन्छ भनेदेखिलाई नि इफिसी 6:10 साह्रो मजाको कुरा भन्छ। अब अन्तमा प्रभुको र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। चर्चलाई नि हामीलाई चाहिँ के भन्छ, उहाँको शक्तिमा के हुनु? बलवान हुनु। सुन्नुहोस् है, किन चर्च चाहिँ बलवान हुनुपर्छ? अनि बलवान कसले बनाउँछ भनेदेखिलाई नि बलवान चाहिँ जिमले होइन, बलवान चाहिँ ताइक्वान्डोले होइन, बलवान चाहिँ है वुसुले होइन, बलवान चाहिँ रेस्लिङ कुस्तीले होइन, बलवान चाहिँ एक्सर्साइजले होइन। तपाईँको फिजिकल बलवानको कुरा गरेको होइन, म आत्मिक मान्छेको चर्चा गर्दैछु। त्यो बलवान चाहिँ प्रभुको प्रेजेन्समा बस्दाखेरि हुन्छ, उहाँको वचनलाई पालन गर्दाखेरि हुन्छ, उहाँमा भरोसा पर्दाखेरि हुन्छ, उहाँलाई नि आशा गर्दाखेरि हुन्छ, उहाँको वचनमा जिउँदाखेरि चाहिँ नि हामी दरिलो हुँदै गरेका हुन्छौँ। अनि उहाँले के भन्नुहुन्छ भने चाहिँ नि अब बलवान हो। किन चाहिँ बलवान हुनु भन्दैछ चर्चलाई? किनकि यस्तो घेरा अब लडाउने समय आएको छ, यस्तो घेरा लडाउने समय आएको छ। परमेश्वरलाई विश्वास गर्ने मान्छे जब त्यो परिस्थितिको घेराभित्र पस्दछ, त्यो वालले, जुन वालले तपाईँको जीवनको थुप्रो कुरालाई नि रोकिराखेको होला, तर त्यो बिचमा नि एउटा मान्छे नि बलवान मान्छे छ। आजको राति त्यो व्यक्तिको म चर्चा गर्दैछु। यही सामरीका घेराभित्र नि अरू लुते मान्छे छ, अरू गिभअप गर्ने मान्छेहरू थिए, अरू हार्ने मान्छेहरू थिए, अरू गनगनाउने मान्छेहरू थिए, अरू नि हुँदैन भन्ने मान्छेहरू थिए, अरू सक्दिनँ भन्ने मान्छेहरू थिए, अरू मर्छु भन्ने मान्छेहरू थिए, बाँच्नुको लागि म जे पनि गर्न तयारी छु भन्ने मान्छे, कम्प्रोमाइज गर्ने मान्छेहरू थिए। तर त्यही बिचमा कम्प्रोमाइज नगरिकन परमेश्वरको भयमा जिउने आत्माले चलाएको बलवान अगमवक्ता पनि थियो। म फिजिकल बिल्डको कुरा गरेको होइन, म स्पिरिचुअल म्यानको कुरा गर्दैछु, आत्मिक मान्छेको चर्चालाई गर्दैछु।
त्यही भित्र बलियो मान्छे छ। जुन बलियो मान्छेले चाहिँ के गर्दैछ भनेदेखिलाई नि, यो बलियो मान्छेले नि 7 अध्यायको नि पहिलो पदमा नि यो मान्छेले अगमबानी बोल्दैछ। दोस्रो राजा 7 अध्यायको पहिलो पद, एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौँ बिक्री हुनेछ। दोस्रो पद, जुन अधिकृतको हातमा भर लिएर राजा हिँड्थे तिनले परमेश्वरको जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भए पनि यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। यहाँनिर छ, यो भित्र एउटा मान्छे, बलवान मान्छे छ, जसले चाहिँ नि त्यो परिस्थितिको वाललाई भत्काउँदैछ, परिस्थितिको किल्लालाई भत्काउने मान्छे त्यही भित्र छ। I don't know, के आज चर्चभित्र त्यस्तो बलवान मान्छे छ होला र? के घरानाभित्र त्यो बलवान मान्छे छ होला र? कि त्यो परिस्थितिमा सरेन्डर गर्ने मान्छेहरू मात्रै छ? कि परिस्थितिको चर्चा गर्ने मान्छे मात्रै छ? तर यदि परमेश्वरसँग सम्बन्ध गाँस्ने मान्छेहरूले चाहिँ नि जस्तो समस्या छ त्यहीको चर्चा गर्दैन, तर परमेश्वरलाई देख्ने मान्छेहरूले चाहिँ नि समस्याको विपरीत चर्चा गर्न सुरु गर्छ। गहिरो कुराभित्र जाँदैछ। परमेश्वरलाई चिन्ने मान्छेहरूले चाहिँ नि देखेको समस्याको चर्चा गर्दैन, तर परमेश्वरलाई चिन्ने मान्छेहरूले चाहिँ समस्याको पछाडि राखेको समाधानलाई लिएर आउँदछ। आमेन। समाधानको चर्चा गर्ने मान्छे चाहिँ नि यी दिनहरूमा कमी भइराखेको छ। परिस्थितिको चर्चा गर्ने मान्छे धेरै छ, परिस्थिति बोल्ने मान्छे धेरै छ, तर त्यस बिचमा परमेश्वरको आवाज सुनिकन बोल्ने मान्छे छैन। यो वाल कसरी ब्रेक हुन्छ? यो समाधान कहाँबाट आउँछ? यो समाधान चाहिँ माथिबाट आउँछ। यो समाधान चाहिँ लौकिक होइन, अलौकिक हो, नेचुरल होइन, सुपर नेचुरल पावर हो। आमेन। त्यसले गर्दा माथिसँग जोडिनु, माथिको कुरा सुन्नु। किन चाहिँ परमेश्वरसँग जोडिनु, सृष्टिकर्तासँग जोडिनु भनेदेखिलाई नि समाधान चाहिँ मान्छेले ल्याएर आउन सक्दैन, समाधान चाहिँ परमेश्वरसँग मात्रै छ। आमेन। समाधान चाहिँ उहाँसँग मात्रै छ। अनि यसकारण यो मान्छेले के भन्छ? परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ। आज हामी प्रार्थना गर्दैछौँ, परमेश्वर भन्नुहुन्छ। आज हामी प्रार्थना गर्छौँ, उहाँको नाउँमा उहाँले जे भन्नुहुन्छ त्यो कुरा सुनिकन जब हामी बोल्छौँ, यदि बोल्दाखेरि नि सुन्नुहोस् अब के छ भनेदेखिलाई नि परमेश्वर बोल्नुहुन्छ, उहाँले ल्याउने सुदिन बोल्नुहुन्छ, उहाँले ल्याउने छुटकारालाई बोल्नुहुन्छ। उहाँले नि समस्याको चर्चा गर्नुहुन्न, तर उहाँले समस्याको समाधानको चर्चा गर्नुहुन्छ। अब गहिराईभित्र जाँदैछु अझै। यहाँनिर के छ भनेदेखिलाई नि एलिसाले नि समाधानको चर्चालाई गर्दैछ। त्यो समाधान कस्तो समयमा बोल्दैछ भनेदेखिलाई नि नानी काटेर खाँदैछ, गधाको टाउकोहरू किनेर खाँदैछ मान्छेले, असम्भवको समय देखिरहेको छ मान्छेले, इम्पोसिबल भन्ने कुरा भइराखेको छ। तर परमेश्वरले नै समाधानलाई ल्याउँदै हुनुहुन्छ। मेरो परमेश्वर चाहिँ नि समस्या भन्दा माथि हुनुहुन्छ। मेरो परमेश्वरले चाहिँ नि त्यस्तो समस्यालाई मान्छेले समाधान नगर्न सक्ने समस्यालाई चाहिँ नि मेरो येशू ख्रीष्टले समाधान गर्न सक्नुहुन्छ। यदि चर्चले बोलेको कुरालाई सुन्न थाल्यो भने नि, चर्चले जुन दिन बोलेको कुरालाई सुन्छ नि, परमेश्वरले बोल्दै गरेको त्यो समस्याको बिचमा त्यति बेला मान्छे जाति हुन थाल्छ, त्यति बेला मान्छेले छुटकारा पाउन थाल्छ, त्यति बेला मान्छेको जीवनमा स्वतन्त्र आउन थाल्छ। तर कहाँनिर आइपुग्नुपर्छ भन्नुहोस् त? घेरासँग जोडेको हुनु भएन, शत्रुसँगको आतङ्कमा जिउनु भएन, परमेश्वरसँग जोडेको हुनु पर्यो, स्वर्गसँग। अनि स्वर्गसँग जोडेको मान्छेले के भन्दैछ भन्नुहोस् त? समाधानलाई बोल्दैछ।
समाधानलाई बोल्दैछ। भोलि यही समय प्रशस्ति आउँछ, प्रशस्ति आउँछ। उसले हावाको कुरा बोलेको थिएन, तर उसले परमेश्वरले बोलेको कुरालाई सुनेको थियो। मेरो प्रियहरू, के परमेश्वरको बोलेको कुरालाई तपाईँलाई सुन्नुहुँदैछ? कुन चाहिँको आवाजलाई सुन्दै हुनुहुन्छ? परिस्थितिको आवाजलाई? त गरिब हुन्छस्, तेरो अवस्था परिवर्तन हुँदैन भन्ने कुरालाई कि तेरो जीवनमा सुधार आउँदैन भन्ने कुरालाई पो सम्झिनु हुँदैछ कि तेरो जीवनमा छुटकारा आउँदैन, तँ अघिको जस्तो सामान्य हुन सक्दैनस्, नर्मल हुन सक्दैनस् भन्ने कुरालाई सुन्दै हुनुहुन्छ? या परमेश्वरले तपाईँको जीवनमा राखेको कुरालाई तपाईँले सुन्न चाहँदै हुनुहुन्छ? परमेश्वर यो कुरा भन्नुहुन्छ, तेरो जीवनको समाधानलाई म ल्याउँदैछु। तेरो अवस्था चाहिँ अब परिवर्तन हुन्छ, तेरो अवस्था चाहिँ अब परिवर्तन हुन्छ। यदि तपाईँले आज यो कुरालाई विश्वासद्वारा नि पक्राउनुहुन्छ र आफ्नो जीवनमा तपाईँले नि लागू गर्नुहुन्छ नि, तपाईँको जीवनमा नि उहाँले बोल्नु भएको कुरा नि लागू हुन थाल्दछ। स्वर्गीयले बोलेको कुरा चाहिँ नि एसुरेन्स होइन, फल्स एसुरेन्स मात्र होइन है। बित्थाको तपाईँलाई नि हावा दिँदैन पोलिटिसियनहरूले। जस्तै पोलिटिसियनको काम चाहिँ के भन्नुहोस् त, हुन्छ हुँदैन होइन, हुन्छ, तर कहिले पनि हुँदैन फेरि हतपत। परमेश्वर चाहिँ मान्छे जस्तो फल्स एसुरेन्स दिने हुनुहुन्न। यस संसारमा नि तपाईँको काम हुन्छ हुन्छ भनेर नभएको होला, त्यस कारण हुन्छ भन्ने शब्द छ नि मान्छेले नि पत्याउनै सक्दैन, डाइजेस्ट हुँदैन। तिम्रो जीवनमा भलाइ हुन्छ भन्ने कुरा चाहिँ नि तपाईँलाई नि चोखाने हेर्ने मान्छेले यति बेसी भनेको हो, यति बेसी माङ्गो बुट्टी लाउँदा भनेको हो। परमेश्वरले नि तिम्रो जीवनमा समाधान ल्याउँछु भन्दाखेरि नि पत्याउन साह्रो पर्छ। किनभने अघि नि यति बेसी नि हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बेसी झुटलाई सुन्नु भएको हो। राम्रो बुझ्नुहोस्, हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बेसी के गरेको, झुटलाई सुनेको हो। त्यसले गर्दाखेरि सत्य परमेश्वरले नि बोल्दाखेरि मान्छेलाई केहरू लाग्छ, त्यो पनि झुटै जस्तो लाग्छ। होइन, परमेश्वर मान्छे जस्तो हुनुहुन्न। अघि नै हामी पढ्यौँ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। मान्छेको लागि असम्भव कुरा छ नि, उहाँको लागि चाहिँ सबै कुरा सम्भव छ। उहाँले जब बोल्छ नि मुर्दाले सुन्न थाल्छ। लाजरस मुर्दा थियो, सुन्यो, उठ्यो लाजरस। विधवाको छोरा मुर्दा थियो, येशू ख्रीष्टले उठ छिटो, उठ्यो। सुन्नुहोस् है, जब परमेश्वरले बोल्नुहुन्छ नि, उहाँको बोलीमा चाहिँ त्यो जीवन छ। जिउँदोले मात्र सुन्ने होइन, उहाँको बोलीमा चाहिँ मुर्दाले पनि सुन्छ। भनेपछि कतिको पावरफुल होला, तपाईँले आफै अन्दाज लगाउनुहोस्। हामीले बोलेको मुर्दाले कहिले पनि सुनेको छैन, तर परमेश्वरले नि मुर्दालाई बोलाउँदाखेरि नि सुन्छ। लाजरस बाहिर निस्कियो। यो 11 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई नि लाजरस बाहिर निस्कियो। किन? परमेश्वरले बोलाउनु भयो। उहाँले जब बोल्नुहुन्छ नि त्यति बेला सबै कुराको सम्भव छ। यहाँनिर के हुँदैछ याद छ? म फेरि पनि पढ्दैछु। एलिसाले भने परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरीको मूल ढोकामा 1 ग्राम चाँदी 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौको जौ बिक्री हुनेछ। तर जुन अधिकृतको हात लिएर राजा हिँड्थे, तिनले परमेश्वरको जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्याल खोलिदिनु भयो भने यस्तो हुने सक्थ्यो र। एलिसाले चाहिँ तिमीले त्यो आफ्नै आँखाले देख्छौ, तर यसबाट खाना पाउने छैनौ। एउटा मान्छेले चाहिँ नि पत्याउनै सकेको छैन। हेर्नुहोस्, परमेश्वरले घेराबन्दीलाई नि तोड्दै हुनुहुन्छ। जब परमेश्वरले नि तपाईँलाई एसुरेन्स दिँदैछ, त स्वतन्त्र हुन्छस्, त चङ्गाई हुन्छस्, तेरो जीवनमा छुटकारा ल्याउँछु, तेरो जीवनमा सुदिन ल्याउँछु, तेरो जीवनमा विजय ल्याउँछु भन्दाखेरि चाहिँ नि हामी चाहिँ नि हाम्रो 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 विचारले उहाँको विचारलाई ठुक्राउनु भएन। मेरो विचार चाहिँ जहिले पनि परमेश्वरको विचारसँग कन्फ्लिक्ट हुन्छ, बाझ्ने हुन्छ, नविश्वास गर्ने हुन्छ। तर आज म तपाईँलाई भनिदिउँ, परमेश्वरले बोलेको कुरा चाहिँ तपाईँले विश्वास गर्न सक्नुपर्छ। आमेन। एलिसाले बोल्दैछ, एउटा नि कप्तानले विश्वास गरेन, अनि अगमवक्ताले तैँले आफ्नै आँखाले देख्छस् तर खाना पाउँदैनस्। सुन्नुहोस् है, त्यो बोलीले नि एउटा पर्खाल लड्दै थियो। अगमवक्ताले बोल्दै गर्दाखेरि एउटा पर्खाल लड्दैछ। अगमवक्ताले बोल्दैखेरि त्यो पर्खाल लड्दैछ, सेनाहरूको पर्खाल लड्दैछ। अगमवक्ताले बोल्दाखेरि सेनाहरूको पर्खाल लड्दैछ। खोइ यो पुस्ताका अगमवक्ताहरू जसले बोल्दाखेरि चाहिँ अब पर्खालहरू लड्नुपर्छ। यहाँनिर के भन्यो 17 पदमा, 16 पद, जब मानिसहरू बाहिर निस्केर आरामीका छाउनीहरूलाई लुटे, यसैले परमप्रभुले भन्नुभयो अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। र जसको हातमा भर लिएर राजा हेर्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाइदिएका थिए। अनि राजाले तिनको घरमा भेट गर्न जाँदा परमेश्वरको जनले अगमबानी गरे झैँ मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरको जनले राजालाई यसो भनेका थिए, भोलि यही बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। परमेश्वरको जनले जे कुरा बोले नि, परमेश्वरले त्यो राति नि त्यो पर्खाललाई भत्काइदिनु भयो। सुन्नुहोस्, यहाँ अब म गहिरो कुरा भित्र जान्छु। परमेश्वर जब बोल्दै गर्दाखेरि नि तपाईँलाई जसले घेरिराखेको छ, सायद कतिजनालाई ड्रग्सले घेरिराखेको होला, कतिजनाले नि व्यभिचारको कुराले, स्पिरिट अफ एडल्ट्रीले घेरिराखेको होला, कतिजनालाई नि परिस्थिति थुप्रो थुप्रो मन दुखेको कुराले, चोट लागेको हर्टको कुराले घेरिराखेको होला, कतिजनाले नि रुपियाँ पैसाको अभावले घेरेको होला, कतिजनाले दुखाइ रोग बिमारले घेरेको होला, मान्छेको शरीरमा हुने नाना थरीको रोग बिमारले घेरेको होला। सुन्नुहोस् है, जब परमेश्वरको वचन आउँछ नि, आत्मिक संसारमा के हुँदै गरेको हुन्छ, आत्माको संसारमा भनेदेखिलाई नि तपाईँको वरिपरि घेरेको घेरा त्यो चाहिँ आफै ढल्न सुरु हुन थाल्दछ। परमेश्वरले बोल्न थाल्छ नि, त्यति बेला तपाईँलाई घेरेको, तपाईँलाई सताउने शत्रुहरू नि विनाश हुँदै गरेको हुन्छ। परमेश्वरको शक्तिको अगाडि चाहिँ नि रोगको शक्ति, बिमारको शक्ति, हारको शक्ति, अपुगको शक्ति, व्यभिचारको शक्ति, एडिक्सनको शक्ति, कुनै शक्ति पनि टिक्न सक्दैन। त्यो डल्लै कुरा चाहिँ लड्न थाल्छ। यहाँनिर के कुराका विश्वास गर्नुपर्छ भनेदेखिलाई नि तपाईँले नि त्यो शक्तिलाई नि विश्वास गर्न सुरु गर्नुपर्छ। यहाँ के भयो भनेदेखिलाई नि डल्लै कुरा लड्यो, डल्लै कुरा लड्यो, देखेन कसैले पनि। आरामीहरू चाहिँ त्यो राति नै भाग्यो। घेराबन्दी उठिसकेको छ, इजरायलीलाई थाहै छैन। कसले थाहा पाएको छ? कोरीहरूले थाहा पायो। अनि बिहान गइकन देख्यो, सन्त्रीलाई आइकन भन्यो, सन्त्रीले राजालाई भन्यो, राजाले सेनालाई पठाए, खोज्यो, छैन रहेछ। शत्रु त कहाँ पुग्यो पुग्यो, शत्रु चाहिँ भागिसकेको छ। किन यहाँ छ? परमेश्वरले बोल्ने बित्तिकै उहाँले बोल्नु मात्र भएन, उहाँले बोलेको कुरालाई पुरा गर्नुभयो। उहाँ मान्छे हुनुहुन्न, उहाँले बोलेको कुरालाई पुरा गर्नुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ आज बोलेको कुरा पुरा हुनको लागि? यदि तपाईँले विश्वास गर्नुहुन्छ परमेश्वरले बोलेको कुरालाई चाहिँ पुरा गर्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्ने मान्छेको जीवनमा चाहिँ नि आज रातिदेखि नै आरामीहरू भाग्न थाल्छ। आज रातिदेखि नि तपाईँको घेराबन्दीहरू हटिन थाल्छ। आज रातिदेखि तपाईँको जीवनमा सुदिनहरू सुरु हुन थाल्छ। आज राति तपाईँको जीवनमा नि परिस्थितिको हरेक कुरा चाहिँ टेबल टर्न हुन थाल्छ अनि हरेक कुरा चाहिँ नि सुदिनमा परिवर्तन हुँदै गरेको हुन्छ। अपुग चाहिँ परिस्थितिमा, अपुग चाहिँ नि प्रशस्तिमा नि परिवर्तन हुँदै गरेको हुन्छ। रोग चाहिँ चङ्गाइमा परिवर्तन हुँदै गरेको हुन्छ। श्राप चाहिँ नि आशिषमा परिवर्तन हुँदै गरेको हुन्छ। किन परमेश्वरले अब कामलाई सुरु गर्नुभएको छ। आमेन, आमेन। किन उहाँले मात्र त्यो कुरालाई गर्न सक्नुहुन्छ, उहाँले मात्र त्यो कुरालाई गर्न सक्नुहुन्छ। किन परमेश्वरको वचनले शक्तिशाली कुरा भन्दछ। इफिसीको किताब 3 अध्यायको 20 पदमा हामी हेरौँ। इफिसी 3:20, उहाँलाई जसले हामी भित्र काम गर्न उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हामीले नि उहाँलाई मागेको या हामीले चिताएको भन्दा पनि नि उहाँले त्यो भन्दा पनि प्रशस्त या शक्तिशाली रीतिले काम गर्न सक्नुहुन्छ। उहाँ चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। सुन्नुहोस्, मैले भनेको होइन, परमेश्वरको वचनले भन्छ। मागेको र चिताएको भन्दा तपाईँको इमेजिनेसन भन्दा पनि ठुलो काम उहाँले गर्न सक्नुहुन्छ। तपाईँको कल्पनादेखि नि, तपाईँको कल्पनाले सायद त्यति सोच्नु सक्दैन होला, तर त्योभन्दा पनि शक्तिशाली कार्य उहाँले गर्न सक्नुहुन्छ। भनेदेखिलाई आज नि मैले बोल्नु भएको कुरालाई तपाईँभित्र काम गर्न दिनुहोस्। कलस्सी 1:11, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हो। अब चर्च चाहिँ पवित्र आत्माको शक्तिसित बलियो हुने समय आएको छ। आमेन, आमेन, आमेन। त्यो शक्ति हामी भित्र आएको छ। अब कुन चाहिँ शक्ति आउँदैछ त यो कुराले गर्दाखेरि? दोस्रो तिमोथी 1:7 पदको शक्ति हामी भित्र आउँदैछ। किनकि परमेश्वरले हाम्रो डरको आत्मा होइन र शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मा संयम, सेल्फ कन्ट्रोलको आत्मा हामीलाई दिनुभएको छ। सुन्नुहोस् है, अब हाम्रो जीवन चाहिँ नि शत्रुको घेराले नै भित्र कैद हुने समय होइन, तर आजको साँझ चाहिँ कैददेखि स्वतन्त्र हुने समय आएको छ। आमेन। के तपाईँ कैदमा हुनुहुन्छ? आज परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। रोगको कैददेखि तपाईँ स्वतन्त्र हुनुपर्छ। अपुको कैददेखि तपाईँ स्वतन्त्र हुनुपर्छ। धेरै छ होला तपाईँको जीवनमा चोटको कैददेखि तपाईँ स्वतन्त्र हुनुपर्छ। मेन्टल डिस्टर्बेन्स होला, त्यसको कैददेखि तपाईँ स्वतन्त्र हुनुपर्छ। किन परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। आमेन, आमेन। जब परमेश्वरको तरिकालाई तपाईँले देख्नुहुन्छ नि, सुन्नुहोस् है, पहिलो कुरा परमेश्वरको शक्तिमा के भयो? हामीले त्यो वाललाई लडायौँ। आमेन। यहाँ बुझ्नुभयो कुरा यहाँसम्म? पहिलो वाल उहाँले लडाउँदै हुनुहुन्छ, उहाँले लडाउँछ, उहाँले स्वतन्त्र बनाउनुहुन्छ। दोस्रो लडाइँ, दोस्रो वाल चाहिँ या पर्खाललाई तपाईँलाई लडाउनु पर्ने हुन्छ। आमेन। म दुई प्रकारको वालको कुरा गर्दैछु। यहोशूको किताब 6 अध्याय 15 पददेखि म पढ्दैछु। 6 अध्यायको यहोशू 6 अध्यायको 15 पददेखि, सातौँ दिन बिहान झिसमिसेमा तिनीहरू उठेर त्यही रीतिले सहर घुमेर केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौँ चोटि जब पुजारीले तुरै फुके तब यहोशूले मानिसहरूलाई भने, कराऊ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएको सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या त्यसको घरमा त्यससँग भएको मात्र बाँचेछन्, किनभने हामीले पठाएका जासुसलाई त्यसले लुकाएकी थिइन्। तर नाशको निम्ति अर्पण गरिएका तिमीहरूबाट तिनीहरू अलग रहन्, न त त्यही अपूर्ति कुराबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछन्। इजरायलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र त्यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबै सुन, चाँदी, काँसा, फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिनीहरू परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीले तुरै फुके, जब मानिसहरू कराए, तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरूले ठुलो स्वरले कराए, त्यो पर्खाल फेदसम्म गर्ल्याम्म ढल्यो। अनि हरेक मानिसले आफ्नो अघि सिँगै अघि बढ्यो र तिनीहरूले सहरमा पसे र त्यो सहर कब्जा गरे। आमेन। यहाँनिर नि इजरायलीहरू स्वतन्त्र पाइसकेपछि, सुन्नुहोस् है, स्वतन्त्र पाएका अघि एउटा बन्दी मान्छेले स्वतन्त्र पायो। मैले अघि दोस्रो राजा 6 अध्यायको चर्चा गरेँ, अब म यहोशू 6 अध्यायको चर्चालाई गर्दैछु, यरीहोलाई कब्जा गरेको। अब इजरायलीहरू मिश्र देशबाट है आश्चर्य कर्म गर्दै गर्दै परमेश्वरले ल्याउनु भएको जाति प्रतिज्ञाको मुलुकमा आइपुग्यो। यर्दन नदी क्रस गर्यो, प्रतिज्ञाको भूमिलाई टेक्यो।
तर प्रतिज्ञाको भूमिलाई अधिकार गर्नभन्दा अगाडि पनि एउटा वाल छ। धेरै मान्छे चाहिँ नि विजय पाइकन नि अगाडि बढेको हुन्छ। उसको जीवनमा एउटा खुड्किलो पार गर्छ, अर्को खुड्किलोलाई पार गर्दै गर्दै उसले फेरि के देख्छ? उसको अगाडि ठुलो पर्खाललाई देख्छ। अनि त्यो पर्खाललाई देखेपछि उसले गिभ अप गर्छ, अब यहाँ चाहिँ म सक्दिनँ होला भनिकन। होइन, उसको जीवनमा नि यर्दनमा आश्चर्य कर्म हुँदै गर्दाखेरि नि परमेश्वरले यरीहोको पर्खाल ढाल्ने आश्चर्य कर्मलाई सुरु गरिसक्नु भएको छ। मैले बोलेको कुरा बुझ्नु भएन होला, कुरा बुझ्नु हुँदैछ? यर्दनका आश्चर्य कर्म हुँदाखेरि यर्दन नदी नि केही बल नगरिकन दुई फ्याँक हुँदै गर्दाखेरि नि परमेश्वरको यरीहोको पर्खाललाई भत्काउने अभिषेक पनि त्यो मान्छेको जीवनमा ल्याउँदै हुनुहुन्छ। परमेश्वरले जुन कुरा नि मान्छेभित्र हालिदिनुहुन्छ नि, परमेश्वरले गर्ने समयमा उहाँले गर्नुहुन्छ। यर्दन नदी दुई फ्याँक पार्नुपर्नेको जिम्मा चाहिँ परमेश्वरको थियो, तर यरीहोलाई लड्ने जिम्मा चाहिँ इस्राएलीको थियो। तपाईँलाई दिएको भूमिको नि बार लगाइकन शत्रुले कब्जा गर्ने कोसिस गर्छ, तपाईँको स्वतन्त्रलाई कब्जा गर्ने कोसिस गर्छ, तपाईँको भूमिको अधिकारलाई, तपाईँको आशिषलाई कब्जा गर्ने कोसिस गर्छ, तपाईँको स्वतन्त्रलाई कब्जा गर्ने कोसिस गर्छ। शत्रुको काम नै जहिले पनि हो तपाईँको विजयको इलाकालाई कब्जा गर्ने कोसिस गर्दछ, तपाईँको हकको अधिकारलाई खोज्ने कोसिस गर्छ, तपाईँको स्वास्थ्यमाथि त्यसले अधिकार गर्छ, तपाईँको परिवारमाथि त्यसले अधिकार गर्छ, जुन परिवार परमेश्वरले तपाईँलाई दिनुभएको हो। तपाईँको नानीमाथि, आमा बाउ, त्यो नानी परमेश्वरले तपाईँलाई दिएको हो। शत्रुले तपाईँको नानीमाथि अधिकार गर्ने कोसिस गर्छ। यो चाहिँ यरीहोको पर्खाल जस्तै हो। यो पर्खाल चाहिँ परमेश्वरले ढाल्नुहुन्न, तर यो पर्खाल चाहिँ नि तपाईँले बोलेर परमेश्वरको नाउँमा ढाल्नुपर्ने हुन्छ। आमेन, आमेन। आज तपाईँको बिचमा, परिवार बिचमा पर्खाल लगाउँदै गर्दाखेरि नि नरोकिन, चुप्प नबस्नुहोस्। तपाईँ बोल्नुपर्छ, कराई उठ्नुपर्छ, शत्रुको बिचमा कराई उठ्नुपर्छ। जो मान्छे नि आज नि कराई उठ्छ, जो मान्छे नि आज कराई उठ्छ, त्यो मान्छेले चाहिँ पर्खाललाई ढाल्न सक्छ। तर जुन मान्छे चाहिँ हतियार ढाल्छ, सरेन्डर गर्छ, त्यो मान्छे चाहिँ विजय पाउन सक्दैन। मेरो प्रियहरू, आज दुईटै पर्खालको चर्चा मैले गरिसकेको छु। अघि परमेश्वर कराउनु भयो दोस्रो राजा 6 अध्यायमा। अब यहाँनिर के छ? मान्छे कराउनु पर्छ। किन परमेश्वरका आत्मा पाएका मान्छेहरू चाहिँ नि उहाँले त्यही शक्ति, त्यही सामर्थ, त्यही भरपरी, त्यही अभिषेक परमेश्वरले मान्छेलाई दिनुभएको छ। आमेन, आमेन, आमेन। इजरायलीले करायो, त्यस्तो भयङ्कर यरीहोको पर्खालले ढल्यो। आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा परमेश्वरलाई प्रेम गर्नको निम्ति उहाँले तयार पारेर राख्नु भएको छ। सो उहाँको समयभित्र हामी पस्छौँ नि, यो शक्तिशाली कुराहरू सुरु हुनु थाल्दछ। के आज तपाईँले विश्वास गर्नुहुन्छ यो कुरालाई? तपाईँ विश्वास गर्नुहुन्छ यो कुरालाई? प्रार्थना गर्न थालौँ।